सर, आज म तपाईँहरूलाई एउटा प्रकृतिको नेचरले कसरी आफूले आफूलाई सम्हाल्छ भन्ने कुरो चाहिँ म यो एउटा एभोकाडोको बोटकोबाट इक्जाम्पल दिन चाहन्छु। यतापट्टि हेर्नुहोस् त, आउनुहोस् त। यो चाहिँ हाम्रो बोजूले है विराटनगरबाट चाहिँ यो रोप्नु भनेर चाहिँ गमलामा, सानो गमलामा दिनुभएको थियो। अनि यो चाहिँ ल्याएर मैले चाहिँ यो चाहिँ यहाँ रोपेँ।
यत्रै थियो।
अब यहाँ हेर्नुहोस् है, यो ठुलो हुँदै हुँदै गयो होइन। यसले आफ्नो त्यो किनभने यो चाहिँ यसलाई मैले ठुलो गहिरो खनिनँ अनि त्यो तल पनि लाइनँ, अनि माथि माथि नै भयो पछि सार्ने भनेर चाहिँ।
पछि सार्ने गरी।
अनि यसरी रोपेँ। यो अलिकति भारी हुँदै हुँदै गएपछि यसरी यो नुङ्ग्यो क्या, यहाँ तपाईँले नुङ्गेको देख्नुहुन्छ है। हेर्नु त यसको मेन यो है, यसरी नुङ्गिँदै नुङ्गिँदै गयो।
हो।
अब यहाँनिर सृष्टिले आफ्नो यो प्रकृतिले कसरी यसको चाहिँ सम्हाल्छ भन्ने कुरो चाहिँ यहाँबाट हेर्नुहोस् त। यहाँबाट अर्को एउटा हाँगा आयो क्या, यो हाँगा चाहिँ कता गयो त? माथि गयो, उँभो गयो।
उँभो गयो।
मेन भनेको यो हेर्नुहोस् है, यता गएको छ टुप्पो, यहाँबाट अर्को आएर चाहिँ यो माथितिर गयो भनेको यसले आकाशतिर छुन गयो क्या।
यो
सो त्यसले गर्दाखेरि एउटा कुरो के लेसन सिक्न सकिन्छ भन्दाखेरि यो बोटबाट पनि हामीले मानिसलाई कहिलेकाहीँ अप एन्ड डाउन्सहरू हुन्छ है, लाइफमा कहिलेकाहीँ तलमाथि हुन्छ, तर पनि आफूले आफूलाई समेट्दै आफूले आफूलाई सही ठाउँमा सही गन्तव्यमा पुर्याउनलाई यदि कोसिस गर्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ, अगाडि पुग्न सक्छौँ, आफ्नो लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुरो चाहिँ यो एउटा बोर्डले पनि के छ त भन्दा एउटा लेसन सिकाएको छ क्या। यो चाहिँ कसरी हामीले आफूले आफूलाई सम्हाल्ने त, कसरी हाम्रो लक्ष्यमा निर्धारण गरेर अगाडि बढ्ने त भन्ने कुरो चाहिँ यो एभोकाडोको बोर्डले पनि यो लेसन दिएको छ।
हो।
सो मैले यो तपाईँहरूलाई यो एकदमै चाहिँ एकदम इक्जाम्पलको रूपमा यो प्रेजेन्टेसन गरेँ।
कति मजाले उगाउँछ होइन? हुँदैन देवरजी?
र आजको मोरल स्टोरी चाहिँ के हो त भन्दाखेरि नआत्तिनुहोस् है, लाइफमा कहिलेकाहीँ अप एन्ड डाउन्सहरू हुन्छ। सो आफ्नो लक्ष्यलाई चाहिँ एकदमै दिमागमा राखेर गोल माइन्ड सेट गरेर होइन अगाडि बढिरहनुहोस् र गल्ती कमजोरीबाट सिक्नुहोस्, अवश्य पनि अगाडि पुग्न सक्नुहुन्छ।
अगाडि बढ्नु।
Thank you.
यो पो अहिले तपाईँको शाखा जस्तो भएछ है सर?
त्यही त, अब त्यो चाहिँ उता गयो हेर्नु है।
मेन त अब